तेरी हुँदाखेरि पनि मैले आएर 15 दिन माइत गालेर बसिने भएको। मलाई कस्तो याद आउँथ्यो, म माइत गएर मेरो बा आमाले दिएर, आमाले भाउ लगाएर दिएर खान्छु। मेरो बुढाको त आमाले भाउ लगाएर दिनु छैन। 12 वर्षमा बिहा गरेको हो, बुढा 18 वर्षको हुनुहुन्थ्यो। बुढाकी आमा बजै हाम्रो बुढा जन्मने बित्तिकै बित्नु भएको हो अरे, आमाको दुध नखानु भएको, मामा कहाँ हजुरआमाले हुर्काउनु भएको। आमा नभएपछि छोराछोरीलाई कस्तो समस्या हुर्कियो भन्ने हुन्छ। हाम्रो बाका पहिला चाडी छोरी छोरी हौँ, चाडी छोरी छोरी हुँदाखेरि अब जस्तो छोरा हुँदैनन् भन्ने कुरा पनि भए। हुँदाखेरि मेरा छोरी होइनन् छोरा हुन् भन्नुहुन्थ्यो बाले। हामी त बाका कहाँ त हामी त फुलो फुलोमा हुर्केको हो। मन दुखेको बेला मेरो बा यता हुनुहुन्थ्यो, आमा यता हुनुहुन्थ्यो। आज भाइहरू यता थिए, अहिले ठुलो भाइ बिते, कान्छा भाइ छन्। त्यो याद त पहिल्यैदेखिको आउँछ। हाम्रो बाले गाएका भजन, हाम्रो बाले राखेका सिलक, ती हिजोआजका जस्तो फोटो खिच्ने खिच्ने चलन भयो, त्यो राखेर त्यो सौदो सुन्न आउने भन्ने याद आउँछ क्या। यो भाइलाई मैले कसरी बिर्सेर बस्ने होला भन्ने त्यो घर गएपछि नि त्यो घरको राम्रो चाहिँ माया नबसिन्जेल त तिनै भाइहरू सम्झ्यो ह, तिनै भाइहरू सम्झ्यो छ, भाइहरूले क्यारे होलान्, भाइहरूले आमाहरूले भाइलाई खुवाए खुवाएनन्, क्यारे होलान् भाइहरूले भन्ने यादै तिनीहरूको आउँथ्यो। 11 दिनका दिन न्वारन नरेर 12 दिनका दिन बारीमा गएर घाँस काटेर ल्याएर गाईलाई राखेको छु। त्यति दुःख गरेर नि खानैको लागि अरियो। आज केही नगरे पनि खान पाइन्न छ के अरे। पहिला कति दुःख अरियो, खेती अरियो, गाई भैँसी पालियो, बाख्रा पाठा पालियो, एकछिन बसेर खाजा खाइन्जेल पनि बस्ने मौका मिलेन। त्यो खाजा खाइन्जेल पनि मेलामा गएको छ भने यति घाँस काट्न पाए भरे गोरुलाई फ्याक्स पार्न पाइन्थ्यो नि भन्ने दिन पनि भयो। आफ्नो आत्मा शुद्ध भएर शुद्धसित बसेर खाइयो छ, छोरा बुहारी सबै नाति नातिना परिवार सबै आनन्दसँग बसियो छ, खाइयो छ। केही न केही म त एक्लो रहेछु कि त्यो महसुस आउँछ। अलिकति सम्झाउने अवस्था देखाउनुको कुरो आजसम्म त रातभरि निदै लाग्दैन। दिनभरि काम गरेर बेलुकाको बच्चा जन्माउने दिन आयो, दिनभरि काम गर्ने हो। हिजो आजको के बस्या खाँडो उठ्न हुँदैन भन्छन्, हामीले त्यति गरेर नि पाइयो थियो, हुर्काइयो थियो। त्यो हामीले त्यति गरेर त्यो 11 दिनका दिनदेखि त काम गरेर त्यो छोरालाई खुवाएर कोर्का सुताएर गाई फोहोर लिएर खोलामा गएर गाई चराएर ल्याएर बाँधेर अनि त्यो छोरालाई झिकेर दुध खुवाउँदै ऐना खानेकुरो के बसाल्ने बसालेर नि खाइयो। त्यो दुःख सम्झँदा र आजको देउताहरू त कता कता नि बाबु आकाश जमिन छन्। जमाना कस्तो आएको भन्ने कुराहरू छन् नि। यो जमानाले त के रहेछ र, मान्छे परिवर्तन किन यस्ता भए? बरु तल्लो जातिले आफ्नो नियम हरिछ, हामी बाहुन भनेर भएन बाबु, सब जति जम्मै बाहुनबाट सिद्धियो ह, बाहुनबाट छैन। त्यो त देख्न नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ बाबु। बरु छोरा मान्छेले पैँट लगाएको छ, यो बाटामा कति देखिन्छन् कति देखिन्छन् त्यस्ता, कति सरम हराएका जन्मेका हुन् हिजो आज लाग्छ। सिजन अनुसारको तरकारी फलफुल ए त्यो घार्मीको बाटो त्यो उकालो बाटो बोकेर आएर बेचेर घर मेलो भेटाउन नि पुगेँ म। मैले त एउटा मरको खेतालो खोजेको थिएँ, आज यस्तो हुँदो रहेछ। कोही बेला खान पनि पाइयो पाइएन बाबु, आज खाइँदैन अब, आज त जस्तो खाने भने नि बनाउँथ्यो नि, आज खाइँदैन। सौताको हात दुई कुड्की भात म कति बाँचुला। खेती गर्न पर्यो, गोरु पाल्न पर्यो, मल बोक्न पर्यो, मल पुगेन बनाबाट उरान खोजेर ल्याएर पनि मल बनाउनु पर्यो। त्यो मैले केटाटी अवस्था भयो भनेर यो फलाना छोरीले यो पुजारी बुहारीले यस्तो अरी भनेर त आची भन्न त मैले पारिनँ बाबु। भैँसा दिनु मेरोमा त एक मानो चामल कुरुवाको एक मानो चामलको भात नै खाइयो होला। अहिले त यत्रै कपाको एक कपले दुई छाक हुन्छ कि जस्तो नि लाग्छ। खाइँदै खाइँदैन अनि भोक लाग्दैन। भोक नलागेपछि खाम खाम नभएपछि मलाई यस्तो पीडा बोक्न लगाइदिएछन् भगवान्ले, यो पीडा किन पारिदियो भगवान्। अझ फेरि जाने बेलासम्म जाने कहिले होला, जाने बेलासम्म मलाई कस्तो देख्न लगाइदिएछ हौ, मलाई लैजाऊ झट्टै बरु, मेरो परिवारलाई केही नहोस् भगवान्, मलाई लैजाऊ मलाई यसले किन रुवाएर छोडे भन्ने तिनीहरूको याद आउँछ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनका लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 587औं श्रृङ्खलामा आज हामीले 2000 सालमा कास्कीको घार्मीमा जन्मेर 12 वर्षमा विवाह गरी नेपानथोक पुग्नुभएकी 83 वर्षीय टेक कुमारी आचार्य आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। हाल 5 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा बा आमाको माया ममतामा हुर्केकी, अझ बाले त मेरो छोरा नै यही हो भनेर पुलपुलिएर हुर्केकी आमाको जब 12 वर्षमा टुहुरो केटासँग बिहे भएपछि त्यो बालकीले त्यो बेला घर धन्दा मेलापात गर्न गरेको सङ्घर्षले सबैको मन पक्कै छुनेछ। श्रीमान र आफू मिलेर जीवनमा धेरै सङ्घर्ष गरियो, अहिले सबै राम्रो हुँदाहुँदै पनि मन त त्यति खुसी छैन भन्ने आमाको सोचाइ भने साह्रै सकारात्मक रहेछ। सुत्केरी हुँदा समेत माइत नगएकी, किनकि म माइत गएर आमाले पकाएको खान्छु, मेरो बुढा त यहाँ भोकै हुन्छन् नि भन्ने सोच्ने आमा आफ्नो श्रीमान र बालाई सम्झेर अहिले पनि मन सानो बनाउनु हुँदो रहेछ। आफ्नो बाबाको पनि अहिलेको जस्तो प्रविधि भएको भए फोटो भिडियो हेर्न पाउँथे होला नि भन्ने आमा हाल लामाचौर लाङ्गाली टोलमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ माझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ बाबु, ठिकै।
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
अहिले 100 सालले भोलिदेखि त सालले त 84 लाग्यो, दिनले भदौदेखि त 84 लान्छ।
84 वर्ष। हजुर, दिनले 83मा। ए, अनि अहिले यो 83 वर्षको उमेरमा, अहिले त 83मा दौडिनु भएको छ, यो उमेरमा तपाईँको स्वास्थ्य कस्तो छ नि? औषधि खान पर्छ कि पर्दैन?
औषधि त खाने हो बाबु, औषधि प्रेसरको खाने हो।
के को औषधि खानुहुन्छ?
अनि एउटा यो पिसाब सम्बन्धीको अलि राम्रोसित पिसाब खुल्दैन भन्ने डाक्टरसित त्यो एउटा थरी गोली दिएछ। त्यो गोली यो बिमामा दिन्छ दुई थरी। माया अब सिटामोल, ग्यास्ट्रिकको, यो आँखा राख्ने झोल त्यस्तो पनि त्यो बिमामा आउँछ। अनि एउटा दबाई के यो नसा सम्बन्धीको दबाई तल बिएससीमा गएर जाँचेर ल्याएको, त्यो बाहिर यहाँ छैन, किनेर ल्याऊ भन्छन्, त्यो छोराले ल्याउँछन् किनेर।
ए, अनि अहिले पेट भर्ने खानेकुरा के खानुहुन्छ नि?
अहिले खानेकुरा त उयो दाल भात खाने हो,
त्यो दाल भात तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आएको छ नि?
त्यो त कति हो कति हो अब। भैँसा दिनु मेरोमा त एक मानो चामल कुरुवाको एक मानो चामलको भात नै खाइयो होला। अहिले त यत्रै कपाको एक कपले दुई छाक हुन्छ कि जस्तो पनि लाग्छ, खाइँदै खाइँदैन। अनि भोक लाग्दैन, भोक नलागेपछि खाम खाम नभएपछि खाना त अब बुहारीले खाना बनाउँछिन्, दिन्छिन्। बिहान उठ्ने बित्तिकै ए माथि नुहाएर धुपबत्ती गरेर तल झर्छु। तल झरेपछि पहिला तातो पानी दिन्छिन्, अनि चिया, रातो चिया दिन्छिन्, अनि भात खाने हो। अनि 8 बजे खाने हो भात। छोरा अफिस जान्छन्, ऊ कहिले भाँडाहट्टी जान्छन्, या चाहिँ बुद्ध चोकमा छन् भन्छन्। अनि खाने हो। खाएपछि खाइँदैन के अरे, अनि फेरि खाना खाएपछि एकछिन आराम गर्छु, अनि वहीँ भजनमा जान्छु। वहाँ गएर दिनभरि अब गाउने नाच्ने त्यस्तै सबै हुन्छन्, रमाइलो हुन्छ। अब
यहाँबाट हिँडेरै जानुहुन्छ?
हिँडेरै जान्छु। कहिले कहिले छोरा उँधो जाने अबेला जाने चान्स परे जाने हो, नत्र म हिँडेरै जान्छु, हिँडेरै आउँछु।
अनि अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अब अहिले?
त्यो दाल भात तरकारी रोटी, सुक्खा रोटी तरकारी खाने, दुध दही खाने। माछा मासु म खान्न। अघि खान्थेँ मैले, अघि खाइएको हो। मलाई त्यो मासु खाएर अलि ग्यास्ट्रिक प्रेसर बढ्यो, अनि डर लाग्यो मलाई खान। अनि बुढा बित्नु हो, एक वर्ष खाइएन। अनि त्यहाँपछि खानु मन लागेन। 54 सालमा बुढा बित्नु भएको, 74 सालमा।
ए।
74 सालदेखि त मैले खाएको छैन, खाम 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 पनि हुन्न।
ती दाल भात तरकारी रोटी मध्येमा पनि सबभन्दा मिठो जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अब अहिले?
सबै मिठै हुन्छ बाबु, भोक हो मिठो, भोक लागेपछि मिठो सबै हुन्छ।
अनि अहिले घरमा के गरेर बस्नुहुन्छ नि तपाईँ?
म केही गर्दैन, के गर्ने, के काम, एक कामै छैन, कामै छैन। त्यही भए पनि म त्यहाँ बारी आउँदा यसो माथि आउँदा तरकारी लाउने ओर्ने भन्ने जाने पनि राम्रोसँग आँखाले मेखो पार्न। खसी अब यिनीहरूको काम छैन, यो घरको धन्दा हो, यिनीहरूले जे गर्नुपर्ने गर्छिन्, म केही गर्दिनँ।
तपाईँ जस्तो आमाले भन्नुहुन्छ क्या, यी हाम्रा वंशमा यी हत्केला धेरै खियाम, अहिले पनि के गरौँ के गरौँ हुन्छ, हात सकसकाउँछ।
त्यो त के गरौँ के गरौँ भन्ने बाबु त घर गाममा, हाम्रो गाउँ त माथि हो, गाममा भए त केही न केही बारी आउँदा लुछलाछ यताउति अरिँदो, टियो बाछो भए यति घाँस काटेर ल्याएर राखिँदो, अझै पनि त अर्न सकिन्थ्यो होला नि। अब यहाँ आएपछि त केही पनि छैन। आउँदा त मैले त दिनु मेरोमा त कति दुःख हरियो, कति दुःख हरियो। अब आज आनन्दको दिन भनेको छ, अब बस्यो बत्ती काट्यो बस्यो त्यति।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँजो मिल्छ मिल्दैन नि?
त्यो आफ्नो उमेरको मान्छेसँग बस्ने अब गाउँतिर छोडेर आइयो। यहाँ अब जम्मै गुरुङ मगरको समाज छ, त्यो गुरुङ मगरको समाजमा नि बुढीहरू त्यहाँ चौरामा बस्छन्। भजन्टा आएपछि अनि त्यो चौरामा जाने, तिनी बुढीहरू अब त्यो गुरुङ आफ्ना आफ्ना कुरा गर्छन्। के बाहुनीले थाहा पाउँछ अरे के भन्छ भने तिनीहरू आफ्ना कुरा गर्छौ भन्छु, अनि मिल्दा कुरा नि हुन्छन्।
त्यसरी कुरा हुँदाखेरि दुःखका कुरा बढी हुन्छन् कि सुखका कुरा बढी हुन्छन्?
धेरै जस्तो त दुःखकै कुरा गर्छन् बाबु। आज हामीले आनन्द भयो, आनन्दसँग बस्या हौँ भन्ने सितिमिति त्यो पाइँदैन, त्यो पाइँदैन। अब आफ्नो आत्मा शुद्ध भएर शुद्धसित बसेर खाइयो छ, छोरा बुहारी सबै नाति नातिना परिवार सबै आनन्दसँग बसियो छ, खाइयो छ। केही न केही म त एक्लो रहेछु कि त्यो महसुस आउँछ।
धेरै आमाहरूले फेरि के भन्नुहुन्छ भने यो गाउँबाट बजार आएका आमाहरू या गाउँमा पनि एक्लै भएका आमाहरूले हाम्रा उमेरका मान्छे अहिले छैनन् बाबु, अनि आजभोलिका मान्छेसँग हाम्रो कुरै मिल्दैन भन्ने गुनासोहरू पनि धेरै आमाहरूले गर्नुहुन्छ मलाई।
हजुर, त्यो हिजोआजका मान्छेसँग कुरो मिल्दैन भन्ने कुरा पनि आफूले तिनीसँग मिल्दो कुरा आदिएदेखि मिल्दैन भन्न मिल्दैन। अब उनले आफू बिना पनि हुन्छ।
आफू बिना पनि भर पर्छ।
आफ्नो अब छोरा बुहारी छिमेकी जो हुन् उमेरदारै छन् भनेदेखि तिनले कुरा गरेको त्यो बुझेर त्यो कुराको जवाफ दिन सकियो, बोलियो भने आफूभन्दा साना हुन् भनेर म त केटाकेटीसँग पनि बोल्छु, ठिकैकासित पनि बोल्ने हो, तिनीसँग मिल्ने कुरै आउँछन् क्या बोल्दा बोल्दै। त्यो नमिल्ने धेरै दुःखको कुरो मलाई धेरै दुःख पनि छैन। अब मैले गामको देउरानी जेठानी भन्ने कुरो छोडेर आइयो, कोही मरेर गयो, कोही छन्। पहिला कति दुःख अरियो, पहिल्यैको कहानी आउँछ नि। पहिला कति दुःख अरियो, खेती अरियो, गाई भैँसी पालियो, बाख्रा पाठा पालियो, एकछिन बसेर खाजा खाइन्जेल पनि बस्ने मौका मिलेन। त्यो खाजा खाइन्जेल पनि मेलामा गएको छ भने यति घाँस काट्न पाए भरे गोरुलाई फ्यास पार्न पाइन्थ्यो नि भन्ने दिन पनि भयो। आज अब म यहाँ आउँदाखेरि गाई लिएर आएको थिएँ, गाईलाई घाँस काट्न गण्डकीतिर आउँदै जान्थेँ। गाई पनि लडेर मऱ्यो, अनि आफ्नो जग्गा पनि छैन, घर छोडेर आइयो। अब यहाँ अब खान पाइयो छ।
यो गाउँमा बस्नु र बजारमा बस्नु के फरक हुँदो रहेछ तपाईँ जस्तो आमाहरूलाई?
गाउँमा बस्ने र बजार बस्ने त बस्न परिवार हुने हो भने गाउँमै रमाइलो हो। परिवार सबै तल झरेपछि त त्यो एक्लो गाउँको केही महसुस छैन,
एक्लै त आफूलाई पनि गाह्रो हुने भयो।
गाह्रो। भन्छन् भन्नलाई आफूले अरेर खान सकिन्जेलसम्म त आफैले पकाएर खाने हो भन्ने कुरा आउँछन्, त्यो पनि हो उनलाई। अब आफूले पकाएर खान सकिन्जेल पकाएर खाए परिवारलाई पनि पीडा भएन, आफूले पनि जस्तो खानु मन लाग्छ उस्तै खाए भयो। अब त्यो आफूले सकिँदैन, मलाई त्यो म एक्लै बसेर एक्लै पकाएर खान पाए हुन्थ्यो भन्ने मलाई याद आउँदैन। म त पहिल्यैदेखि त 12 वर्षमा बिहा गरेको हो। बुढा 18 वर्षका हुनुहुन्थ्यो। बुढाकी आमा बजै हाम्रो बुढा जन्मने बित्तिकै बित्नुभएको अरे, आमाको दुध नखानु भएको, मामा कहाँ हजुरआमाले हुर्काउनु भएको। आमा नभएपछि छोराछोरीलाई कस्तो समस्या हुर्कियो भन्ने हुन्छ। अनि मेरो माइत आलिबलतिर, घर आलिपलतिर 16 घर पर्छ, 19मा माइत पर्छ, माझ डाँडो वारिपारि
ए कहाँमा जन्मेको तपाईँ?
यहीँ घार्मी हो।
ए यो घार्मीमा।
हजुर।
घार्मीमा त जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
उतिखेर त हजुरआमा हुनुहुन्थ्यो, बा हुनुहुन्थ्यो, बा आमा हजुरआमा। हामी त हाम्रो बाका पहिला चारवटी छोरी छोरी हौँ। चारवटी छोरी छोरी हुँदाखेरि अब जस्तो छोरा हुँदैनन् भन्ने कुरा पनि भए। हुँदाखेरि मेरा छोरी होइनन् छोरा हुन् भन्नुहुन्थ्यो बाले। हामी त बाका कहाँ त हामी त फुलो फुलोमा हुर्केको हो। अनि बिहा गरेर 12 वर्ष अघि हाम्रो पालामा त सानोमा बिहा गर्ने चलन थियो के अरे। 12 वर्षमा बिहा गरेर दिए पनि हामी खाइलायका त सप्रेका थियौँ। घर अब बोजै छैनन्, बाजे अर्की बुढी लिएर बसेका छन्। दुईवटा एउटी जेठी बजै थिइन्, तिनी जेठी बजै पालेर बसेका थियौँ। अब एउटा किसिमले दुइटै केटाकेटी केटाकेटी यस्तै नै भइयो। केटाकेटी केटाकेटी यस्तो भए पनि बाबु हामीले केटाकेटीको मोसो परेर अरिनौँ, गाई भैँसी गोरु पालियो, बाख्रा खेती अरियो, छोराछोरी हुर्काइयो।
त्यो छोराछोरी हुर्काएको म एकछिनपछि कुराकानी गर्छु। म तपाईँको माइतकै कुरा, तपाईँको चारवटा दिदीबहिनी मात्रै भयो कि पछि छोरा पनि भयो, तपाईँको दाजुभाइ पनि भए?
पछि चार दिदीबहिनी पछि दुईवटा भाइ जन्मे। अनि दुईवटा भाइ जन्मेपछि अनि फेरि कान्छो भाइ 9 वर्षको हुँदा कान्छी बहिनी जन्मिन्।
भनेपछि 7जना तपाईँहरू छोराछोरी हुनुभयो बा आमाका।
हजुर।
त्यो 7जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
आमाले दुःख अर्नुभयो, बाले त्यति दुःख अर्नु भएन। बा पहिला इन्डियातिर बस्नुभएको, अनि स्वर्गद्वार यहाँ बसेर पढ्नुभएको हो। अनि यस्तै पूजा आँचा अर्ने, भागवत पढ्ने यस्तामा हिँड्नुहुन्थ्यो बा। आमाले उही गाई भैँसी पाल्ने, गोरु पाल्ने, खेती हेर्ने, अरूको हली परेली भन्ने त्यस्तै हेर्ने। हामी 12 वर्षसम्म माइतमा बसियो। हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा कडा हुनुहुन्थ्यो। हाम्रो आमाले उही अघिको हिजो आजकल भन्छन् नि, अघि बाजे बज्यैको बर्तन अहिले बुहारीको बर्तन भन्छन् नि, त्यस्तै जस्तो हजुरआमा अलिक कडै हुनुहुन्थ्यो। हामीलाई छोरी हुन् हाम्रो बाले भन्नु भएन, अलिअलि कखरा पनि चिनाइदिनु भयो बाले।
ए पढ्न पाउनुभयो?
बा स्कुल गइएन, घरै बसेर बाले कखरा पढाउनुहुन्थ्यो। म स्वस्थानीसँग भन्थेँ। अब हिजो त आँखा देख्थेँ नि।
ए सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँहरूलाई?
आमाले त बिहान बेलुका दाल भात तरकारी बनाउने, घरै साग सब्जी खेतीपाती जम्मै राम्रो बन्दोबस्त, दुध घिउ भन्ने कुरो बेच्ने चलन थिएन। हौता हौता अघि भैँसीकै भए भने आइतबार पाल्ने बार्ने चलन थियो। मस्त खाएर मस्त मस्तैसित राम्रै तरिकासित हुर्किएको माइत त्यति 12 वर्षको बिचमा।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
कपडा लाउने त हामीले त उयो घारी भनिन्थ्यो, माथि चोलो तल फराक भएको त्यस्तो लाइन्थ्यो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यो बेलामा?
त्यतिखेर खेल्ने कुरा त अब हाम्रो बाले सानो ढिकी बनाइदिनु भएको थियो आँगना, दुई दिदीबहिनी पालो हरिहरि खेल्ने, अनि भेडा बाख्रा हेर्न गइयो भनेदेखि अनि गोटा खेल्ने, बकुन्नु खेल्ने, केटाकेटी केटाकेटी। त्यो 12 वर्षको भित्र अब एउटा किसिमले म 4 वर्षदेखिको कुरो अलिअलि सम्झन्छु। गयो त केटाकेटी केटाकेटी फाटा खेल्यो, स्कुल जाने चलन छैन। अनि खेल्यो। अनि भेडा बाख्रा लिएर आउँदा घर आउँदा सिजन अनुसारको मकै हुन्छ कि रोटी हुन्छ कि खाजा बनाएर राखिदिनुहुन्थ्यो आमाले।
त्यो अहिले तपाईँले बाल्यावस्थाका कुरा मसँग भने जस्तै तपाईँ एक्लै भएको बेलामा आफ्नो बाल्यावस्थाको जीवनको म यस्तो गर्थेँ, यसरी खेल्थेँ, मेरो आमा यस्तो हुनुहुन्थ्यो, बा यस्तो हुनुहुन्थ्यो, यस्ता कुराहरू कतिको सम्झनुहुन्छ नि अहिले एक्लै?
हजुर, त्यो कुरो त बाबु त्यो अलिकति सम्झने अवस्थादेखिको कुरो आजसम्म त रातभरि निदै लाग्दैन। त्यो याद त आउँछ नि सबै कुरो। यो बेला यस्तो गरियो, यो बेला यस्तो गरियो, यसरी बसियो, आज यस्तो हुँदो रहेछ भन्ने याद त आउँछ नि।
आज 83 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गरेका छौँ। त्यो बाल्यावस्थाका दिन सम्झे जस्तै आफ्ना बा आमालाई कतिको सम्झनुहुन्छ नि?
त्यो कुरो त भन्नै पर्दैन बाबु। हाम्रो जहिले अगाडि आउँछ बाको मुढ।
सबभन्दा बढी के कुरा सम्झना आउँछ बा आमाको?
बा आमाको सम्झना त्यही हो, मेरो छोरा होइनन्, छोरी होइनन्, छोरा हुन् भन्ने, कस्तो खान्छन् भन्ने, आमालाई छोरीहरूलाई भोका खान जेल, त्यो कामै काम मात्रै गर्ने, त्यो भित्र पसेर खाजा बनाएर त छोरीहरूलाई खान नदिने, आफू नखाने भन्ने। आफू त अब अलि ठुलो मान्छे भन्ने, अघिको कचौरी भन्थे, त्यस्तोमा हिँड्ने, अनि अब भागवत पढ्ने, यताउति कार्य भइराख्ने हिँडिराख्ने। आफू त आमालाई त छोराछोरीलाई दुःख नदे, काम कुरो पैसो लाए हुन्छ भनिदिन्थ्यो।
त्यो बा आमाका यी कुराहरू तपाईँले अहिले तपाईँको मन खुसी भएको बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेलामा सम्झनु?
दुखेको बेला आउँछ बाबु, मन दुखेको बेला आउँछ। मन दुखेको बेला मेरो बा यस्ता हुनुहुन्थ्यो, आमा यस्ता हुनुहुन्थ्यो, आज भाइहरू यस्ता थिए, अहिले ठुलो भाइ बिते, कान्छा भाइ छन्। त्यो याद त पहिल्यैदेखिको आउँछ।
अहिले त बा कचहरी भनेर त्यसरी हिँड्नुहुन्थ्यो भन्ने त्यो खास के हो आमा, त्यतिखेर के हुन्थ्यो त्यो?
त्यो अब हिजोआजको मिटिङ भन्छन् नि, त्यस्तै जस्तो अघिको त मुखियाको चलन थियो नि, हो त्यो मुखियाहरूकोमा मुखिया मोली मुखिया भए अनि सदस्य अध्यक्ष भन्छन् नि हिजोआजको, हो त्यस्तै जस्तो हाम्रो बा धर्मदत्त पौडेल भन्ने, हाम्रो घरमाथि सोहर पौडेल, घार्मीका बालकृष्ण भाइ के भन्छन् मुखिया थिए। घार्मीका डाँडा स्कुल हाम्रो बाले बनाउनु भएको, त्यो स्कुलको त्यो डाँडा मैदान भन्थ्यो, त्यहाँ आएर सबै त्यस्तै जुटेर घार्मीका दिने सुन्दार भन्ने बसेर गफ गर्थ्यो क्या।
जस्तै ती मान्छेहरूले कसैको घरमा झैझगडा भयो, कसैको के भयो भने पनि मिलाउने काम गर्थे।
हजुर, त्यो मिलाउने यसो यस्तो गर्नुहुन्न, यसो गर्नुहुन्न भन्ने कुरो त जसरी आजको कुरो छ त्यो पहिला पनि त्यही कुरो हो नि।
ए।
अहिले मान्छे धेरै भए, अघि मान्छे थोरै भए पनि केही न केही एउटा एउटा परिबन्ध त भइरहेको हुन्छ नि। त्यसमा त त्यो कुरो त मिलाइराख्ने त्यस्तै त्यस्तै मान्छे हुन्थ्यो क्या।
अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
धेरै आमाको काममा सहयोग मैले त बाबु, मैले त्यो बिहा नगर्दैको कुरा भन्दा मैले आमालाई सहयोग त बिहा गरेपछि गरेँ। घर नजिकै हजुर आमा बा बित्नु हो, आमा एक्लै हुनु हो, भाइहरू साना भए र मैले त्यो सहयोग त मैले बिहा गरेपछि गरेँ। मेरो बुढालाई पनि पठाएँ, मेरो छोराहरूलाई पनि पठाएँ, छोराछोरी नि गएर नि आमालाई सहयोग त मैले आमा 51 साल आमा बित्नु भएको, आमा छैन्जेलसम्म 32 सालमा बा बित्नु भएको, मैले आमालाई सहयोग त मैले बिहा गरेपछि नि गरेँ।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, हामी हाम्रा पालामा पढ्ने चलन थिएन, त्यही माथि छोरीहरूलाई त झन् पढाउने चलनै थिएन। यी अर्का घर जाने जात, यिनीहरूले काम मात्रै गर्न सिक्नुपर्छ भन्ने सोचाइ हुन्थ्यो। त्यही भएर हामी बच्चैदेखि त सकि नसकी साना साना भाँडा भए पनि पानी बोकेर ल्याउँथ्यौँ, दाउरा खोजेर लिएर आउँथ्यौँ, घाँस काटेर लिएर आउँथ्यौँ। 6-7 वर्षको हुँदादेखि त मैले यसरी काम गरेँ भन्ने धेरै आमाहरू भेटेको छु। तपाईँले त्यस्तो सामान्य कामहरू गर्नुभयो गर्नु भएन नि घरमा?
त्यो सामान्य काम त अब त्यो आफूले सकिन्जेल त आमाको पछि लाएर गएर मेलाको काम पनि अरियो। अब गाई भैँसी बाख्रो पाठो यस्तो भएपछि त आमालाई सघाउने कुरो त अर्नै पर्यो नि।
हो, यस्तो कुरा चाहिँ तपाईँहरूको पालामा जमानै त्यस्तो थियो।
हजुर।
अब अहिलेका नाति नातिना पनि देख्नुभएछ, अहिले 10-12 वर्षकालाई भात खुवाइदिनुपर्छ, फकाइ फकाइ कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लिएर जानुपर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अब त्यस्तो देख्दाखेरि त अब हाम्रो पाला त्यही चलन थियो, त्यही अरियो। अब आज यही चलन आयो। अब त्यो घरमिया डाँडाबाट यहाँ पढ्न आउन छोराहरूलाई गाह्रो हुन्छ भनेर मेरो छोराहरूले उहाँ छोडेर यहाँ आएर बसे। अब उहीँ हामी उहीँ गाउँमै छँदाखेरि पनि र यी छोराले महेन्द्र पुलमा दोकान थियो, बालुवाहरू उहीँ राखेर पढाएका। यहाँ त 70 सालमा बनाएको घर हो यो। अनि त्यो हिजोआजको हिजोआज केटाकेटी देख्छ र हाम्रो पाला केटाकेटी देख्छ त कता कता आकाश जमिन छ नि बाबु। अब हाम्रो पाला कामैको कुरो मात्रै थियो, पढ्नेको कुरो थिएन। कामैको कुरो अब सकिन्जेल त घाँसै पनि काट्नु पर्यो, कोदाली पनि खन्न पर्यो, आफूले गरेको आमाले गर्नु लगाएको काम आमालाई त सघाउनै पर्यो नि।
त्यो 12 वर्षको उमेरमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
हाम्रो त त्यो डाँडाबारी डाँडाबारी हाम्रो बाले हाम्रो दिदीलाई यहाँ बालचौर दिनुभयो। हाम्रो दिदीको नि 12 वर्षमा बिहा गरेको हो। माउने भन्ने कुरो एउटा कुर्चौराको मुखिया, माइलो मुखिया भन्ने हाम्रो बा गाँजा खानुहुन्थ्यो। कहिले कहिले त्यो गाँजा खान आउँथ्यो ती। अनि त्यो पुजारी छोरालाई तिमी बहिनी भनेर तिनले कुरो देखाएका हुन्, नत्र हाम्रो
कसरी भएको थियो नि विवाह?
बिहा गर्ने बेला त अब हाम्रो पाला त जन्ती आउने, बाजा बजाए जन्ती आए,
तपाईँको बेला त राति बासा बसेर।
बासा बस्ने, बेलुका बासा बस्ने, अब बेलुका यता भतेर पकाएका छन्, उताबाट जन्ती आएछन्, अनि त्यहीँ भतेर खाए, रातभरि त्यहीँ बसे। हाम्रो बाले कस्ता सिलक राख्नुहुन्थ्यो, आज याद आउँछ मलाई। हाम्रो बाले गाएका भजन, हाम्रो बाले राखेका सिलक, ती हिजोआजका जस्तो फोटो खिच्ने खिच्ने चलन भयो, त्यो राखेर त्यो सौदो सुन्न आउने भन्ने याद आउँछ क्या। अनि भोलिपल्ट फेरि उतै जाने भनेर भोलिपल्ट बिहान उज्यालो भएपछि डोली दिएपछि अनि उतै अब रातभरि जगिया काम हिजोआज छिनमै सकिन्छ के अरे। हो, जगिया काम गरेर अनि उज्यालो भएपछि डोली दिएर अनि उहीँ घरको आडा उतै गएर भतेर खाएर त्यो कुचरको मुखिया अलग जन्ती तिनीहरू मासु नखाने घिउ त्यो कुचौरा शालिग्रामले अस्ति पनि भन्दै थियो, ओ ताउलाभरि घिउ तताएर यता यता डाडुले बाँडेर यिनका बिहामा कति घिउ खाइएको भन्थ्यो।
तपाईँलाई त तपाईँको बेलाको जस्तो रातभरि लाएर कर्मकाण्ड गरेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिकाको बिहा गर्ने चलन मनपर्छ नि?
त्यो अघिकै त्यो बेलुकादेखि त गोडा धुने, कन्यादान दिने, गाईदान अर्ने, त्यो जग्गाको काम गरेर रात जान्थ्यो। उयो अघिको दिनभरि यहाँ सकिने, अहिले छिनभरि लाउँदैन।
मलाई भन्नुहुन्छ क्या कोही कोही आमाहरूले, अहिले एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् बाबु, अरू सबै बिर्सियो अहिले त भन्नुहुन्छ क्या।
अहिले जम्मै कुरा बाबु, त्यो बिहाको कुरा मात्रै होइन, जम्मै कुरा बिर्सन्छन्। जम्मै कुरा अहिलेको जस्तो पुरो कर्म छैन हिजो आज।
तपाईँ त 12 वर्षमा दुलै हुँदा कपडा कस्तो लाउनु भएको थियो नि?
अब मेरो 12 वर्षमा दुलो हुँदा त कपडा, त्यो कपडा यस्तो साडी बनाएर त त्योडा साडी बनाएर लगायो एउटा साडीको, अनि ढाकाको पड्का, नैना सुतको पड्का, अब त्यो आफूले ततार्न सक्नु छैन के अरे, दिदीबहिनीले लगाइदिए। अनि खोलेर बेलुका खोलेर राख्यो, अनि घर तिर्ने जान्थे के अरे, तिनी घर तिनले खोलेर राखिदिन्थे। हिजोआजका त बाकस होइनन्, बोउचा बनाउँथे, त्यहाँनिर राख्यो।
बगैँचा भने कस्तो हुन्थ्यो आमा?
त्यो चार होइन, कपडैको कपडैको
काठको हुन्थ्यो? ए, झोला जस्तो हुन्थ्यो?
हजुर बनाएर कपडा राखे।
ए,
अनि पछि अलि वर्षपछि अनि त्यो अलि ततार्न सक्ने भएपछि लायो के अरे। अनि त्यो एउटा चेतेर दुईवटा त्यहाँबाट बनाएर लाउने। त्यो बिहाको दिन त यत्रो गोल्थो भएको साडी लगाइदिने। त्यो अघिको कुरा देख्दाखेरि हिजोआज त के छ र भन्ने जस्तो लाग्थ्यो।
त्यो 12 वर्षकी बच्चा त्यस्तो माया मान्ने बालाई आफ्नी आमालाई छोडेर अरूको घर जाँदा, आफ्नो आँगन छोडेर जाँदा मन कस्तो भएको थियो नि?
आमामा कति हो कति हो रुनी त। यो भाइ 11 साल चैता भाइ जन्मेका हुन्, 12 साल भइसक्यो मेरो बिहा गरेको। यो भाइलाई मैले कसरी बिर्सेर बस्ने होला भन्ने त्यो घर गएपछि नि त्यो घरको राम्रो चाहिँ माया नबसिन्जेल त तिनै भाइहरू सम्झो ह, तिनै भाइहरू सम्झो छ, भाइहरूले क्यारे होलान्, भाइहरूले आमाहरूले भाइलाई खुवाए खुवाएनन्, क्यारे होलान् भाइहरूले भन्ने यादै तिनैको आउँथ्यो। यता नजिकै थियो के अरे, यसो फुत्कन पाए त गइहाल्ने। अनि फेरि उहाँ गएपछि त्यो एउटालाई एक्लै क्यार्न छोडेको आगियोस् भन्ने उहाँ गएपछि एकछिन भाइहरू हेऱ्यो। अनि आमाले खाजा बनाएर दिएर खाएर अनि फेरि घरै जाने हो।
तपाईँलाई दिएको ठाउँको नाम के हो? माइत घार्मी भयो, अनि दिएको ठाउँ
दिएको ठाउँ त भन्नलाई नेपानथोक भन्छन्, हाम्रो हरपाकको पुतारा पर्छ।
त्यो कुरे चौरतिर पर्छ?
हजुर, कुर्चौरो माथि भयो, हाम्रो घर तल फाँटा गाडामा पर्छ।
ए,
त्यो एउटा हाम्रो घरै पनि माइत पनि धेरै फराकिलो होइन घर झन्।
म गएछु आमा, अब मलाई याद आयो।
हजुर
त्यहाँ गएर मैले दुई तिनजना आमाहरूको इन्टरभ्यू लिएको छु। भनेपछि 12 वर्षमा 18 वर्षको टुरा केटासँग विवाह भयो।
हजुर।
अनि घरमा त्यतिखेर तपाईँहरूलाई लाँदाखेरि चाहिँ ससुरा सँगै हुनुहुन्थ्यो हुनुहुँदैन थियो?
ससुरा, जेठाजु, जेठानी, सानिया बजै, जेठी बजै ती सँगै थिए। अनि मेरो वैशाखमा बिहा र हाम्रा पाला एक वर्षसम्म माइतै बस्ने चलन। म माइतै दुरान आएपछि माइतै साउना हाम्रो जेठी बजैका छोरा बितेका, बुहारी अन्त हिँडेकी, एउटी छोरी मात्रै बिहा दिएका। हाम्रो फेरि हाम्रो बुढाका जेठा आमा छैनन् भएपछि तिमी यहाँ रोएर बस्ने आमा, हामी बा जुठा लाटो बिहा लाएर भाँडा माझ्छन्, हामी केही गर्दैनौँ, अनि तल जाऊँ भनेर कुर्चौरा थियो जेठी बजैको घर, अनि तल झार्नु भएको। अनि बाजेले साली ल्याएपछि भाउजूलाई अलि हेला हार्न खोज्नु भएको थियो क्या। हेला हार्न खोज्दाखेरि अनि आफूले रोइ रोइकन ल्याएकी आमालाई, म बाबु म कुर्चौराको घर वहीँ जान्छु, म एक्लै आएँ म वहीँ जान्छु बाबु, अब तिम्रो बाले सानीमाले मलाई हेला हार्ने यस्तो अरे, म वहीँ जान्छु भन्दा मैले रोएर ओह्रालेकी आमा म बरु छुट्टिएर बस्छु, माथि जान दिन्न भनेर अनि साउना छुट्टिनु भएको छ, ठुलिया लिएर बस्नुभएको छ। दसैँ लिन आएर अनि म गएर त्यतिखेर वैशाखमा बिहा गरेको दसैँ असौजसम्म बसेँ म माइत। पछि म गएर म सुत्केरी हुँदाखेरि पनि मैले आएर 15 दिन माइत गालेर बसिने भएको। मलाई कस्तो याद आउँथ्यो, म माइत गएर मेरो बा आमाले दिएर, आमाले भाउ लाएर दिएर खान्छु, मेरो बुढाको त आमाले भाउ लाएर दिनु छैन।
माइतमा जे भए नि बाआमाको माया ममतामा पुलपुलिएर हुर्केकी छोरी, छोरी मान्छे नभएको घरमा गएर पर्नुभयो।
हजुर
आमा सासू नभएको भनौँ न, आफ्नै सासू नभएको घरमा पर्नुभयो। अहिले भन्नुभयो केटकेटीको अनुभव कहिले पनि गरिनँ बिहा गरेपछि, मैले नि गरिनँ श्रीमानले नि गर्नु भएन भनेर त्यो कुरा भनिसक्नुभयो।
हजुर।
त्यतिखेर त घर गरेर खान कतिको गाह्रो भएको थियो नि तपाईँलाई?
गाह्रो त कति हो कति हो। अब अरिराखेको चलन खेती पनि अब हिजोआजका चाहिँ बाँझो छोड्ने चलन छैन। अर्काले अधियाँ कमाऊ भन्ने पनि सितिमिति पाइँदैन। आफ्नो जमिन छोडौँ भन्ने पनि मनले भन्दैन। भने खेती गर्नु पर्यो, गोरु पाल्नु पर्यो, मल बोक्नु पर्यो, मल पुगेन बनाएर उरान खोजेर ल्याएर पनि मल बनाउनु पर्यो। त्यो मैले केटाटी अवस्था भयो भनेर यो फलाना छोरीले यो पुजारी बुहारीले यस्तो अरी भनेर त आची भन्न त मैले पारिनँ बाबु, पारिनँ। हाम्रो बाजे 16 सालमा बित्नु भएको, जेठानी जेठाजु भिन्नै हुनुहुन्थ्यो, बाजे भिन्दै, हामी भिन्नै। यो कान्छीले यो कान्छाले जस्तो बन्यो उस्तै बनाएर खानिदिन्छ, यसले सुखसँग आएर खान्छ। यो ठुलीले राम्रो गरेर खान दिन्न, ठुलाले दुःख पाउँछ भन्नुहुन्थ्यो बाजेले। म माइत नराम्रो नभएको राम्रो स्थितिसँग हुर्केको भएर मैले टुरो दुला पाए पनि मैले यस्तो यो टुरो हौडे यस्तालाई भन्ने महसुस आएन। धेरैको जेठी कान्छो पनि भएन। अनि हामी हुर्केका बढेका त्यो 12 वर्षका भए नि हिजो आज अब 12 वर्षका सानै उयो भन्नु हो भने खुवाइदिनु पर्ने भए पनि हामी हुर्केका सप्रेका थियौँ। यो म यस्तो यो ढोटेसित म के बस्ने, म त माइत गएर बस्छु भन्ने बुद्धि पनि कतिखेर आएन।
छोराछोरी कतिवटा जन्माउनु भयो नि?
ए छोराछोरी त अब पाएका त 9वटा हुन् बाबु,
अनि हुर्काउन कतिवटालाई हुर्काउनु भयो?
हुर्काउन 4वटा छोरा, 3टी 4वटी छोरी। एउटी छोरी 9 वर्षमा गई, एउटी छोरी 20-22 वर्षकी छोरी मरी कि जिउँदो छ थाहा छैन।
अहिले कतिवटा हुनुहुन्छ?
अहिले 3वटा छोरा 2 छोरी छन्,
अहिले 6वटा हुनुहुन्छ।
5वटा छन् अहिले।
त्यो 9वटा सन्तान जन्माउँदाखेरि पेटमा बच्चा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
आएन बाबु, आएन। दिनभरि काम गरेर बेलुकाको बच्चा जन्माउने दिन आयो। दिनभरि काम गर्ने हो। हिजो आजको के अरे बस्या खाँडो उठ्न हुँदैन भन्छन्, हामीले त्यति गरेर नि पाइएको थियो, हुर्काइएको थियो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थे नि?
हाम्रो पालामा त बिस्तारै अब त्यो अहिलेको घर त्यो घुमाउने घर हुन्थे, त्यहाँ ओछ्यान भन्ने हुन्थ्यो, यहाँ म ऐनो हुन्थ्यो, त्यहाँ भान्सा हुन्थ्यो, त्यो ऐनो छुन पाइँदैन थियो। त्यहाँ एउटा त्यतिखेर सुत्केरी यहाँ ओछ्याएको कपडा न्वारन नरेपछि त्यहाँ त्यो राख्ने होइन, अन्तै थन्क्याउने हो, पछिल्ला काम लाग्दैन भनेर गतिलो हुँदैन थियो।
खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
खानेकुरो त खाने हो अब घर गाई भैँसी पाल्यो भने बेच्ने होइन, घिउ र भात बिहान जति खाइयो नि भयो, जति खायो नि भयो।
अनि 11 दिनको न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नु?
त्यो 11 दिनको अब कोही त अब गतेलाका 6 महिना, अतेलाका वर्ष दिन सुत्केरी भन्ने चलन हो। आफूले त 11 दिन भएपछि अनि भाँडा माझ्ने, त्यो गर्ने जम्मै कुरो गर्ने धन्दा गर्ने हो। मैले माइलो छोरो जन्माउँदाखेरि 11 दिनका दिन न्वारन नरेर 12 दिनका दिन बारीमा गएर घाँस काटेर ल्याएर गाईलाई राखेको छु। बुढा इन्डिया हुनुहुन्थ्यो, त्यहाँ घर अर्ने मान्छे छैन, छोरा ठुलो छोरो ठुली छोरी सानो छन्,
एकसरी भइयो।
यो छोरो हो यो। त्यो 11 दिनसम्म मेरो माइतबाट बहिनी बिहान उठेर जान्छ र भदौमा जन्मेको त्यो सीता गएर पकाएर खानिदिन्छ मलाई। अनि ती दुईवटा छोराछोरीलाई पकाएर खानिदिन्छ र अनि दिउँसो गाई फोहोर हेर्छ, अनि गाई बाँधेर अनि मलाई पकाएर खानिदिन्छ, छोराछोरीलाई पकाएर खानिदिन्छ। म त अहिले भर्खर खाएँ कि खान्न त्यहाँ राखेर छोड, म छोरासँग आएर खाला नि भन्यो। छोराछोरी आटा सुताएर छोडेको छ, उहीँ निदाइराखेका छन्, आफूले झिकेर खानु हुँदैन। त्यो भोलिपल्ट बिहान छोराछोरीले तताएर खान्थे। त्यस्तो पनि बेहोरियो।
तपाईँले त्यो भोग्नुभयो।
हजुर
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देख्यो छ।
अहिले दुई जिउकी बसी काम गर्दैनन्। त्यो सुत्केरी हुँदा पनि त्यो तपाईँका बेला जस्तो त्यो थोत्रा थाउना थोत्रा गुनिया सुत्दैनन् है। बगाइदा अरू बेलाभन्दा सुविधा बिस्तारा चाहिन्छ। त्यो सुत्केरीलाई स्याहार सुसार गर्ने, बच्चालाई स्याहार सुसार अरूले गरिदिनुपर्छ, उनीहरूले गर्दैनन्। अनि न्वारन गरेपछि पानी छोएपछि पनि 6 महिना वर्ष दिन सिन्को पनि बाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो देख्दा त अचम्मै भयो नि बाबु। अघि त्यो हामीले त्यति गरेर त्यो 11 दिनका दिनदेखि त काम गरेर त्यो छोरालाई खुवाएर कोर्का सुताएर गाई फोहोर लिएर खोला गएर गाई चराएर ल्याएर बाँधेर अनि त्यो छोरालाई झिकेर दुध खुवाउँदै ऐना खानेकुरो के बसाल्ने बसालेर नि खाइयो। त्यो दुःख सम्झँदा र आजको देउताहरू त कता कता नि बाबु आकाश जमिन छन्।
यी अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन नि?
त्यो याद आउँदैन बाबु। यस्तो यो कतै यता देउता पितृ यताउति केही छैन, केही छैन कि त्यो याद आउँदैन मलाई।
तपाईँले अहिले भन्नुभयो हामीले त ऐनो छुन पनि हुँदैन थियो, सुत्केरीले बार्न पर्ने धेरै चलन हुन्थ्यो, अहिले त सराबर भइछ।
अहिले त अब नातिनी बुहारीहरू छोरीहरू सुत्केरी भएछन् भेट्न गए, अब उहीँ बस्ने हो, त्यो म छुट्टै बस्छु भन्न पाइँदैन।
अहिले त त्यो सराबर।
सराबर सराबर।
यो ठिक भयो कि बेठिक हो आमा यो भएको?
अब हिजो आजको लागि ठिकै छ गरे, हामीलाई त छैन।
अनि अहिलेका छोरी बुहारीहरूले त बाहिर निस्केको पनि बार्न छोडिसके, पन्छिएको पनि।
छोडे छोडे।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अब के गर्ने बाबु, बोल्न भएन, बोल्न हुँदैन।
होइन, यो हाम्रो समाजै यस्तो भइछ क्या।
जम्मै समाज प्रकृति नै बदलियो क्या। त्यो जमाना कस्तो आएको भन्ने कुराहरू छन् नि, यो जमानाले त के रहेछ र, मान्छे परिवर्तन किन यस्ता भए? ज्ञान छैन भने कोही कुरा त ज्ञान पनि छ। अब यो त हाम्रो पाला जेठाजु देखेदेखि कपाल ढाक्ने भनिन्थ्यो, महाबाजे आए महाबाजेलाई छुनु हुन्न भनिन्थ्यो, जेठाजु छुनु हुन्न भनिन्थ्यो, आफूभन्दा मान्न सुत्ने खाटमा बस्नु हुन्न भने बसिँदैन थियो। अब हिजो आज बुहारी आयो भने त्यही खाटमा बस्या छन्, बुहारी त्यहीँ बस्या छन्, त्यहीँ बस्या छन्।
मैले त जेठाजु र बुहारी हात समाएर नाचेको देखेको छु।
हात समाएर नाच्ने, मोटरसाइकलमा दगुरेको दगुरेकै छन् भन्ने यो कुरुङ मगरले जेठाजु बुहारी बार्दो रहेछन्। अनि त्यहाँ हाम्रो यहाँ हिँडेको देउताखेरि हो त्यो जेठाजु बुहारी होइन नि त्यो क्यारेका हुन् भन्छन्। अब के बोल्ने, बोल्ने ठाउँ छैन। अनि बरु तल्लो जातिले आफ्नो नियम अरिछ, हामी बाहुन भनेर भएन बाबु, सत जति जम्मै बाहुनबाटै सिद्धियो हो, बाहुनबाट छैन। आफ्नो यो थितिले यस्तो हो भन्ने कुरा बाहुनबाटै सकियो। अब बाहुनकै काँधमा जनै छैन, शिरमा टुपी छैन। अब भन्ने हो भने मेरो छोराहरूको काँधमा जनै त अझसम्म छन्, अझसम्म छन्। अब यिनले फाल्दैनन्। त्यो बाबुका तप्नेले नातिहरूले पनि लगाएको देउछु घरिघरि नुहाउँदा हेर्दा।
तपाईँ पनि यहाँबाट हिँडेर उता जानुहुन्छ, बाटोमा हिँड्नुहुन्छ होइन, बजारमै घर छ। तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारी नाति नातिनाहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
आमामा त्यो त देख्न नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ बाबु। बरु छोरा मान्छेले पैँट लगाएको छ, यो बाटामा कति देखिन्छन् कति देखिन्छन् त्यस्ता, कति सरम हराएका जन्मेका हुन् हिजो आज लाग्छ म त।
खास किन यस्ता भयो जस्तो लाग्छ अहिलेका?
यो परिवर्तन किन यस्तो भयो? यो फिल्म हेर्ने भन्छन् नि, त्यो फिल्ममा नाच्दाखेरि नाङ्गै नाचेका हुँदो रहेछन् के अरे, यहाँ एउटा बोटी लाछन्, एउटा कट्टु लाछन्, नाङ्गै नाचेको, त्यही परिवर्तन दुनियाँले अरे हो। त्यस्तो लाग्छ क्या मलाई त। यो आफ्नो कर्म आफैले गर्ने हो, अर्काले गरेको देखेर गर्ने होइन, आफ्नो अन्त्य ज्ञान हटाएर गर्ने हो। त्यो अज्ञानीलाई भनेर नि लाउँदैन, तिनलाई सरम पनि छैन।
ती 9वटा सन्तान जन्माएर तिनीहरूलाई हुर्काउँदा कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि आमा तपाईँलाई?
अब गाह्रो साम्रो भन्ने कुरो त अब भइहाल्छ।
अलि बुझ्ने भएपछि अलि हुर्केपछि कति बजे उठेर के के काम गर्नुहुन्थ्यो त्यो गाउँमा तपाईँले?
उठ्नु त अब 4 बजे 5 बजेतिर उठ्यो अनि गोठो गयो, बकरा सोऱ्यो, कुँडो पकायो, खुवायो, दुहुनु छ कि दुह्यो। ओ पहिला पहिला हाम्रो पाला यो तिहुन तरकारी लाउने बेच्ने भन्ने चलन थिएन। जति भयो भने आफैले खाने हो, आफैले बरु माउनी आयो भने माउनीलाई दिने हो।
पछि पछि त मैले त त्यो नेपान्थोकबाट 4 बजे उठेर गोठाको धन्ना हारेर अनि त्यो सिजन अनुसारको तरकारी फलफुल त्यो घार्मीको बाटो त्यो उकालो बाटो बोकेर आएर बेचेर घर मेलो भेटाउन नि पुगेँ म। अब हिजो आज दिन छिनोको बाटो दिन आइन सकिँदैन जस्तो भएछ। अब कति दुःख त मैले त अति हेरेको, अब अति हेरेको।
त्यसरी दुःख गर्दा कतिको रुन पर्यो कि परेन नि?
रुने भन्ने कुरो अब आफ्नो भाग्य लिएर आएको दुःख अब साथै पनि हुन्छन् दुःख हर्ने। दुःख हरिकन नि सन्तोषसित दुःख हर्नु पर्यो त धेरै रुन नि आएन आउनु त। बरु अघि हिजो आज हो मैले त्यति दुःख गरेर नि खानैको लागि यो आज केही नगरे पनि खान पाइन्न छ के।
त्यही भन्नुहुन्छ क्या मलाई आमाहरूले। हामी मध्यरातमा उठेर ढिकी जाँतो गर्थ्यौँ र पनि पेटभरि खान पाइएन त्यो बेलामा। अहिले घाम लागेपछि घाम घरमाथि आइपुगेपछि उठ्छन् र पनि उनले जे भन्यो त्यही खान पाछन्। यस्तो देख्दा उदेक लाग्छ बाबु भन्नुहुन्छ क्या।
अब जाँतो पिन्नु पर्यो, ढिकी कुट्नु पर्यो, दिनभरि मेला गएर आइयो छ भने बेलुका जाँतामा बस्ने हो कि ढिकीमा बस्ने हो कि, त्यो ढिकी जाँतो अरेर हिजोआजको जस्तो अब त मेसिन छितिमिति अब हिजो त घर गाममा बाँझो छोडेका छन्, यहाँ अब मेसिनमा कुट्न जान नि परेन, पिन्न जान नि परेन, ठिक्क पारिदिएको पैसा भयो जे भए पनि भयो। अहिले पैसा सस्तो भयो क्या, हाम्रो पालामा पैसा थिएन। मैले त एउटा मरको खेतालो खजाएको थिएँ। आज यस्तो हुँदो रहेछ। हाम्रो यो बाहिरको चलन बाहिर जाने चल्ती भएर यो पैसा धेरै भएको, तर हाम्रो पालामा पैसा देख्न पाइँदैन थियो। नुन तेल घिउ किन्न पर्दैन थियो, आफूले तोरी घरै बनाइन्थ्यो, गाई भैँसी घरै पालिन्थ्यो, खेती आफैले अरिन्थ्यो र आनन्दसित दुःख सुख कोही बेला अब छोराछोरीलाई भाउ लाउँदा लाउँदै नपुगेर पनि होसिने दिन पनि आयो होला। आज कोही बेला खान पनि पाइयो पाइएन बाबु, आज खाइँदैन अब। आज त जस्तो खाने भने नि बनाउँथ्यो नि, आज खाइँदैन। अनि यता दिन आउँदो रहेछ नि, यस्तो हुँदो रहेछ।
तपाईँले त आफै गरेर खान पाउनुभयो, श्रीमान पनि माया गर्ने पाउनुभयो, अहिले भन्नुभयो श्रीमानको पनि प्रशंसा गर्नुभयो। तर तपाईँको बेलामा फेरि अरू धेरै आमाहरू कस्ता भेटिन्छ भने त्यो बेलामा सासूको बुहार्तन खाना पेटभरि खाना नपाउँदा, त्यो बुहारीलाई एकदमै हेप्दा, सुत्न पनि एकछिनभन्दा नपाउँदा है, कतिखेर सुत्ने होली बाबु भन्नुहुन्छ क्या। सासूले सुत्न पनि नदिने, मध्यरातमा उठेर ढिकी बजाइदिने, अनि खानेकुरा पनि पेटभरि नदिने, खालि काम मात्रै गरोस् भन्ने सोचाइराख्ने, श्रीमानले पनि अलि हेला गर्ने, त्यस्ता धेरै आमाहरू भेटिछु। यस्ता मैले भने यस्ता वरिपरि आफ्ना सर्कलमा अरूका बुहारीहरू देख्नुभयो कि देख्नु भएन नि तपाईँले?
हाम्रो गाम ठुलो गाम होइन, हाम्रो सानो गाम 6-7 घर हुन्। त्यसमा त्यस्तो दबिएर बसेर अर्ने त्यस्तो थिएन। अब आफ्नो काम त ढिकी जाँतो मेलो पातो यताउति भन्ने कुरो त त्यो त सामान्य कुरो अरिराख्नै पर्यो। अब आफू त म त एक्लो भएपछि आफ्नो ट्यामले कतिखेर ढिकीमा जाने हो, कतिखेर जाँतामा जाने हो, एउटा पानी भने हामीलाई कुर्नु पर्दैन थियो, नजिकै घरका आडा खोल्सा हुन्थ्यो पानी। अब कुरुवा पानी भएको माथि डाँडाका तल फेदिया जान्थे क्या घार्मीका पानी लिन, अनि अब तिनले पनि पानी नै खाएर निर्भय अरे। हाम्रो त्यहीँ तलतिर थियो पानी, पानीको दुःख थिएन। बाजे बज्यैको टोकासो खान नि परेन। अघि हामी म जस्ता बुढाबुढीले हिजोआज भन्छन् त्यही, अघि बाजे बज्यैको बर्तन काटे, अहिले छोरा बुहारीको बर्तन
उल्टो भएछ अरे।
उल्टो। अब बाजे बज्यैका पाला पनि माइतले ल्याएको खानेकुरो पनि झिकेर खान पाएनन्। अहिले बिचा आफूले अर्न सके बिचा खायो होलान्। अहिले पनि फेरि जम्मै छोरा बुहारी चल्ती छ, भित्र पसेर चिया पकाएर खान पाउँदैनन्।
चिनी पनि च्यापिलाएर राखिदिन्छ भन्ने आमाहरू पनि भेटिन्छ फेरि। त्यो त एउटा चिया बनाएर कहिले कहिले रातो चिया खान मन लाग्छ बाबु, बुहारी घर आउन्न, खोल्यो चापी लागेका हुन्छन् अनि के गर्ने यसरी बिताइछु भन्ने आमाहरू पनि भेट्छु। त्यो मान्छे विभिन्न प्रकारका हुने भए आमा, कहिले कहिले मन दुखेर त्यो बेलामा क्या अलि मन हो, कहिले कहिले त दुख्छ नि, त्यसरी दुख्दा कहीँ मेलापात घाँस दाउरा वन जङ्गल जाँदा बिरहका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
त्यस्ता गीत त कति गाइयो कति गाइयो। गीत गाउने ना दुःखका कुरा त हिजोआजै पनि आउँछन् जम्मै। अघिको दुःखको कुरो त्यो ढिकी जाँतो मेलो पातो छोराछोरी हुर्काउनु, यो थिए त्यहाँ यस्तो भयो, यो थिए त्यहाँ यस्तो भयो भन्ने कुरो त जम्मै कुरो आउँछ। आज अब सबै कुरो भनेर पनि के साध्य छ त?
त्यतिखेर कस्ता गीत गाउनुहुन्थ्यो?
अझै मेलापातमा असारे गीत गाउने, जेठे गीत गाउने, वनपाखा जाँदा गीत भिन्दै हुन्थे।
एउटा दुईवटा सुनाइदिन सक्नुहुन्छ अहिले त्यो बेलामा गाउने?
खोइ अब के भनौँ,
सम्झनुहुन्छ भने एउटा दुईवटा सुनाइदिनुहोस् न, कस्ता शब्द हुन्थे भनेर।
असार असारे गीत गाइन्थ्यो, भाकै आउँदैन बाबु। असार मास कुटेका चिउरा म कति साँचुला, असार मास कुटेका चिउरा म कति साँचुला, सौताको हात दुई कुड्की भात म कति बाँचुला।
अहिले त माया र प्रेमका भन्दा गीतै हुँदैनन्। तपाईँलाई त्यो बेलाका गीतहरू मनपर्छ कि अहिलेका गीत मनपर्छ नि?
हिजो आजको गीत भयो, भाका भयो, के को हिजो आजको गीत यो को कुरो त्यस्ता गीत हिजो आज गाउँदै गाउँदैनन्। त्यो गीतको त्यो मतलब हिजो आजकालाई त्यो मेलो पनि यिनले देखेनन्, त्यो गीत पनि सुनेनन्।
तपाईँको बेलामा त सासु रुखो रहेछ भने सासूको बारेमा, ठाउँ रुखो रहेछ भने ठाउँको बारेमा, श्रीमान रुखो रहेछ भने श्रीमानको बारेमा त्यो त्यसरी पीडा पोखेर गाउने चलन है।
त्यसरी गाउने मेला उता उता साथै साथै मिल्या छन् भने त्यो असारमा धान रोप्दाखेरि मुन्टै नउठाइकन बिहान गएर मेला लगाएको बेलुकासम्म गीत गाएर अहिले यो पाइलो निक्लेको छ भने फेरि एउटा बस्ने चौतारो त्यस्तो ठाउँ परेको छ भने चौतारामा बसेर गीत गाएर नाचेर पनि हिँड्थ्यो। अब हिजो आजकल मेलै देख्नु पऱ्यो छैन। त्यो अघिको र आजको त्यही त कता हो कता हो कता हो कता हो। हिजो आजको अब गीत अब म त हेर्दै हेर्दै नै के देख्छु, आफै देख्नुहुन्छ नि कस्तो गरेर नाच्छन्, कस्तो गरेर गाउँछन्। हाम्रो पालाको गीत अब तिजैमा गीत गाउँदाखेरि हाम्रा दुःखका गीत आउँथे तिजका। अब हिजो आजका उही दोहोरे गीत गाएछन्, तिजको गीत पनि दोहोरे।
बुहारी भएर अलि हुर्किँदाखेरि अलि बुझ्ने भएपछि कहिले कहिले तरकारी बोकेर अहिले भन्नुभयो नि, अलिअलि घरमा केही उब्जनी गरेर त्यो बेच्न ल्याएर पनि फर्केर गएर मेला गएँ भन्ने त्यो बेलामा चाहिँ भोलि पर्सि म बुढी भएपछि मेरा आँखाले यस्तो झिलिमिली देख्न पाम्ला, त्यो बेलाका मान्छेहरू मेरा बुहारीहरू मेरा छोरीहरू नाति नातिनाहरू त्यसरी सुख सुविस्तामा हुर्केको मेरा आँखाले देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
अब यी छोराछोरी हुर्केर आफ्नो परिबन्ध गरेर आफ्नो त्यहाँ राम्रो परिबन्ध गरेर बसिदिए हुन्थ्यो, राम्रो परिबन्ध बनाउन सक्न पाए हुन्थ्यो, पढाउन पाए हुन्थ्यो, बढाउन पाए हुन्थ्यो, आफ्नो परिवारले राम्रो गरेर बसिदिए हुन्थ्यो। यो बजार आएर जति घुमेर जति जता घर देखेर गयो भने आफू त जाने त्यही खोपरा हो, जहाँ गयो भने बस्न पाइन्छ भन्ने याद आउँथ्यो।
यो झिलिमिली देख्दा अहिले मन कस्तो भयो नि?
अहिले यस्ता बस्न लगाइदिएका रहेछन् भगवान्ले, मैले यस्ता छोरा जन्मेका रहेछन्। अहिले मैले पनि अलिअलि आँखा देखाइदिएको थिएँ र यतिको गर्न सकेँ। बाबु भएको झिटी जाउँटो वहीँ छ, केही अरे छैनन्। अब यतिको बनाएर बसेका छन्। यो भगवान्ले यो प्रकृतिले ल्याएको आफूले कमाउन सके, आफूले कमाए अनुसारको बनाए बसे।
प्राय आमाले मलाई के भन्नुहुन्छ भने यो झिलिमिली देख्दा, अहिलेको सुख सुविधा देख्दा या मैले पनि त्यो सुख पाएर बस्दा अहिले मलाई अर्को जुनी पाएको आभास हुन्छ बाबु भन्नुहुन्छ। तपाईँलाई त्यस्तो भएको छ भएको छैन नि?
खै त अर्को जुनी पाएको भन्ने कुरो त्यस्तो आउँदैन बाबु, मलाई त्यस्तो आउँदैन।
अब त्यस्तो त्यो कुना बसेर त्यस्तै कुना जन्मियो, त्यस्तै कुना बुढो भइयो। आज यस्ता बस्न भगवान्ले लगाइदिएर छन्। मेरो छोरा दिनका दिन बाहिर छु र आज यतिको गरेर बस्न पाइयो।
त्यसो भए त्यो आफूले दुःख गरेर खोर्सेको, खनेको, जोतेको जग्गाहरू अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
त्यो कुरो त बाबु त्यो माइला छोरा छन् घर, आउनु न आमा यहीँ बस्नु, यहीँ बस्यो हुन्न र भन्छन्। मलाई त्यो देउता औरतको नाममा मैले त्यो दैलो आडीको तरकारी लाउने फोटो बाबु, त्यो फोटोमा मैले आफूले खाने लसुन प्याज काउली बन्दा आधी यहाँ लगाएछु, आधी यहाँ साग लाएर मैले हौता दुई बारी साग ल्याएर बेच्दथेँ। अहिले त्यहाँ जाँदाखेरि त्यो बिहान बेलुका टिपेर खाने साग छैन, त्यति गरेर तिनलाई खानु पुग्यो। म त्यो देख्दाखेरि मलाई त्यहाँ जानु मन लागेन। भन्नलाई अब त्यो पुरानो घरमा जानु पाए हुन्थ्यो, बस्नु पाए हुन्थ्यो भन्ने धेरैले भन्छन्। मलाई त्यहाँ गएर त्यो भएको जमिन बाँझो छ, सिराना मूल नभएको जग्गा छैन। अब त्यो जग्गा त छोरा बुहारीले त्यहाँ गएर अर्न सकेनन्, मैले अर्न सकिन्जेलसम्म मैले गएर कमाएको, यहाँबाट पनि गएर कमाएको थिएँ। म सन्चो भएन, म जान सकिनँ। एक वर्ष बुहारी एक्लै गएर कमाइथिन्, अनि यिनलाई नि सन्चो भएन छोडिदिएँ। अनि त्यहाँबाट जम्मैले छोड्यो।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। एउटै मान्छेले धेरै प्रकारका भूमिका निर्वाह गर्नुभयो। सबभन्दा सुखी जीवन कुन रहेछ नि आमा?
खै सुखी जीवन भन्ने कुरो यस्तै हो बाबु, मनले आनन्द माने सधैँ सुख छ, मनले आनन्द नमाने सधैँ दुःख छ। यो मनको मन हो कुरो, यो मनको कुरो आनन्द अहिले भर्खर मना आनन्द छ भने ठिकै छ, अहिले भर्खर त्यो मना कुरा खेल्यो भने बेठिक छ।
त्यसो भए सबभन्दा दुखी जीवन कुन रहेछ नि?
दुखी जीवन त यो बुढ्यौली जीवन भन्नलाई अहिले भन्ने एउटा चिया खा गिलास खकाल्नु पर्दैन, बसेर खाइयो छ। म यस्तो त खान्थेँ भन्ने हो भने बनाएर दिन्छन्, खाइयो छ। भए पनि यो जीवनमा एक मेरा छोरा नाति पलाती धेरै छन् बाबु, मलाई माया सबैको छ भने आज एक्लो जीवन हुँदो रहेछ जस्तो अनुभव हुन्छ।
यो 83 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको एउटा दिन।
खै अब कतिखेर आउँछ कतिखेर आउँछ। अब
त्यसो भए सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
सबैभन्दा खुसी भएको मन सम्झने भने त दसैँका टिका दिन सबै छोरा बुहारी नाति नातिना सबै हुँदाखेरि सबैलाई देख्दाखेरि ओहो मेरा भगवान्ले दिएका हुन् भगवान् हुन् भन्ने आउँछ।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
म निन्द्रा मेरो सितिमिति लाग्दै लाग्दैन। म त्यो निन्द्रा लागेका बेला नलागेका बेला मेरो त्यही भजन आउँछन्, भगवान्को नाम हरे राम हरे राम हरे कृष्ण भन्यो अनि भजन राम कृष्ण शिव तिनै भजनका आउँछन्, ताना आउँछन्।
त्यसको अलावा आफूले हिजो बिताएको, मैले यसरी जीवन बिताइ थिएँ भनेर कतिको याद गर्नुहुन्छ नि?
त्यो जीवन बिताएको भन्ने कुरो त अब त्यो कुरो त पहिले भने चाहिँ जान्ने भएदेखिको कुरो आउँछ नि। यो बेला यस्तो गरियो, यो बेला यस्तो गरियो, आज यस्तो हुँदो रहेछ भन्ने कुरो त आउँछ नि।
अब इच्छा के छ नि?
मेरो इच्छा केही छैन बाबु, अब
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए या यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
छैन। अब छोरा नाति पलाती जम्मै छन्। मेरो इच्छा छ बाबु, मेरो दुईवटाले रुवाएर गए, मलाई तिनीहरूको याद आउँछ बढी। बुढा सबैका कहाँ जानु हो, मलाई यस्तो पीडा बोक्न लगाइदिएछन् भगवान्ले, यो पीडा किन पारिदियो भगवान्। अझ फेरि जाने बेलासम्म जाने कहिले होला, जाने बेलासम्म मलाई कस्तो देख्न लगाइदिएछ हौ, मलाई लैजाऊ झट्टै बरु, मेरो परिवारलाई केही नहोस् भगवान्, मलाई लैजाऊ मलाई यिनीहरूले किन रुवाएर छोडे भन्ने तिनीहरूको याद आउँछ।
एकछिन मन सानो नबनाइकन आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
भाग्य त मेरो भाग्यै हो। मेरो चारवटा छोरा दुई छोरीका परिवार छन्, मेरो भाग्यै हो। अब बुढो पनि अब 81 वर्ष जानु हो। अब म गएर बुढा बचेर भन्दा बुढै गएको ठिक भयो भन्छ क्या मेरो मनले।
सबै आमाले मलाई त्यही भन्नुहुन्छ, यो छोरा मान्छे एक्लै बाँच्नु र छोरी मान्छे बाँच्नुमा फरक हुँदो रहेछ क्या आमा।
मलाई अहिले दुधुन्टाले रुवाएर छोडेर तिनैको याद आउँछ, किन यस्तो भयो बाबु, किन यस्तो भयो भन्छ, रातभरि निद्रा आउँदैन।
यो कुरालाई बिर्सेर अहिले तपाईँको समग्र मन कतिको खुसी छ नि अहिले? यी गएका कुरा, बितेका कुरालाई एकछिन बिर्सेर समग्रतामा अहिले मन कति खुसी छ तपाईँको अरू कुरामा?
अरू कुरा त अब खुसी नै, अनि अब छोराहरू छन्, बुहारी, नाति नातिना, पलाती पलातिनी सबै छन्, मेरो भाग्यै हो भन्ने खुसी नै अनुभव छ।
जतनी आमा, तपाईँका यत्रा 83 वर्षका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन सँगै बसे नि गफ त आइरहेको छन्। त्यही त्यही मध्येमा केही केही मात्रै कोट्याउने प्रयास गरेको मैले तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
अब आफ्नो छोरा नाति जस्तो बाबुसँग बोल्न पाउँदा मलाई केही अप्ठ्यारो छैन।
आमा, बितेका कुरा बिर्सनु होला, खुसी हुनुहोला। आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
मेरो दुःख सुखको कुरा सोध्नु हो भन्न पाएँ। मेरा चारवटा छोरा, कान्छा छोरा गए, आठवटा नाति, ठुला छोराको कान्छो छोरो गयो। त्यो पीडा त छ मलाई। म अहिले मेरो छोराका र छोरीका गरेर 10वटा नाति छन्, छोराका र छोरीका गरेर 8वटा पलाती छन्, 4वटी पलातिनी छन्। अब जानी गए पनि जम्मै कुरो राम्रो पऱ्यो भने त मलाई त्यो मलाई अनेक छ बाबु। मलाई अहिले भर्खर पीडा आएको त्यही हो, मलाई किन रुवाएर छोड्यौ भन्ने। अब त्यो पीडा मात्र लिएर बसेर नि भएन, भएन।
भएन।
अब जता गयो उतै खुसी हुनु पर्यो भनेको छ। मलाई माया सबैले गर्छन्, आमा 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 भन्छन्। अब एउटा आत्माले चिन्ने कुरो हुन्छ बाबु। मलाई नातिहरू उता ठुलो छोराको दुईवटा छोरा त्यहाँ छन्, दुईवटा नातिहरू यहाँ दुईवटा नाति छन्। माइलो छोराको दुईवटा छोरा छन्, कान्छो छोराको एउटा छोरो छ। कान्छो यत्र नाति नातिना यत्रो गम्मा गम्मी भएको मान्छे किन यस्तो पीडा परेर यो पीडा किन आउने होला मलाई भन्ने याद आउँछ।
हुन्छ, अन्तमा यो पीडा नलिनु होला, मन सानो नबनाउनु होला, जे छ त्यसैमा रमाउनु होला। आमाको आशीर्वाद थाप्छु अनि म बिदा हुन्छु आमा।
आशीर्वाद छ बाबु, आनन्द होस्, सबै मनले चिन्ताको कुरा पूर्ण होस् बाबु।
हस्
यति बोल्न पाएँ बाबुसित।
हस्, आजलाई छुट्टी आमा, नमस्ते।
नमस्ते।